दर्शकबिन, जब भुन्टी बजार गएर सामान लिएर आउँदाखेरि अचम्मै परेर हेरेकी थिइन्। हामीले पनि हेरिराखेका थियौँ कोलाई देखेर तिनी अचम्मै परिन् भनेर। तर त्यहाँ आफ्नो दाई भाउजूलाई देखेर अचम्मै परेर हेरेकी हुँदै रहेछिन्। त्यस पछाडि आफ्नो दाई भाउजूलाई देखेर खुसी भएर तिनी बोलाउँदै गइरहेकी हुन्छिन्। बोलाउँदै गइराख्दाखेरि आफ्नो दाई भने आफ्नो बहिनीसँग एकदम रिसाएका हुन्छन्। आफ्नो बहिनीसँग एकदम रिसाएर ऊ नसुनी नसुनी आफ्नो बुढीसँग हिँडेका हुन्छन्। तर भुन्टी भने एकदम खुसी हुँदै दाई दाई भन्दै गएकी हुन्छिन्। तर उनीहरू भने रोकिने नाम लिएका हुँदैनन्। त्यस पछाडि भुन्टी गएर दाई भनेर हात समातेर बोलाएकी हुन्छिन्। बोलाउँदाखेरि दाई भने बोल्न मान्दैनन्। त्यस पछाडि दाईले भनेका हुन्छन्, तिमीलाई जति भन्दा पनि लागेन होइन, आखिर त्यो पापीको पछि लाई लाई उसको घरसम्म आएर उसलाई सारसुसार गरेर बस्न लायो होइन, ती मान्छेहरू गतिला छैनन् भनेर भन्दाखेरि पनि तिमी आयौ भनेर भनेका हुन्छन् दाईले। त्यसो भनेर दाई हिँडेका हुन्छन् उसलाई छोडेर। भुन्टी भने निराश भएर आएर भूपेन्द्रलाई नै सारसुसार गरेर बसेकी हुन्छिन्। सारसुसार गरेर बसिराख्दाखेरि उताबाट भने भुवन आएका हुन्छन् एउटा हातमा रातो झोला लिएर। रातो झोलामा भुन्टीलाई सामान ल्याइदिएका हुन्छन्। तिमी यत्र दिनसँग हस्पिटलमा बस्यौ, तिमीलाई फेर्ने कपडा छैन होला, लौ भनेर दिएका हुन्छन्। तर त्यतिखेर नै उसको बुढीले भने एकदम रिसाएर, एकदम टोलाएर, एकदम खतरा तरिकाले हेरेकी हुन्छिन् त्यो भुन्टीलाई उसको बुढाले कपडा दिँदाखेरि। भुन्टीले भनेकी हुन्छिन्, दाई पर्दैन, यति दुःख नगरेका भए हुन्थ्यो हजुरले, यहाँ मेरो पनि अलिअलि अझै कपडाहरू छ, मलाई फेर्न हुन्छ भनेर भनेकी हुन्छिन्। तैपनि भूपेन्द्रका दाईले भने लौ लौ ती कपडा कस्ता हन्, लौ यो फेर भनेर दिएका हुन्छन्, राखा भनेर भनेका हुन्छन् भूपेन्द्रका दाईले। भुन्टीका दाई भने आफ्नो ससुराको घर गएका हुन्छन्। आफ्नो ससुराको घर गएर बस्दाखेरि उसको ससुराले एकदम कुरा लाएका हुन्छन् भुन्टीको बारेमा, तिम्रो साख्य बहिनी होइन, त्यही पनि तिमी कति चिन्ता लिन्छौ, यसरी चिन्ता नलियाऊ भनेर भनेका हुन्छन्। दर्शकबिन हेर्नुहोस्, राम्रो सोचेर राम्रो गराउने मान्छे यो संसारमा भेटिँदो रहन्छ कि जस्तो लाग्यो है। तर पनि भुन्टीका दाईले भनेका हुन्छन्, तपाईँ के कुरा गर्दै हुनुहुन्छ त्यस्तो, हामी एकै आमाको एउटै पेटबाट नजन्मिए पनि तर मेरो एकदम राम्रो बहिनी, मेरो साख्य बहिनी हुन्ती भनेर सम्झाएर ऊ उहाँबाट रिसाएर निराश भएर हिँडेका हुन्छन्। भुवनलाई भने बुढीले कराएको कराई गरेकी हुन्छन्, तिमीले त्यसरी ल्याएर दिए होइन, कुनै दिन त मलाई त्यसरी कपडा किनेर ल्याएर दिएका छैनौ, तर आफ्नो बुहारीलाई भने त्यसरी दिँदा रहेछौ भनेर भनेकी हुन्छन्। भन्दाखेरि भुवनले भन्छन्, तिमी किन यस्तो सानसानो कुरामा पनि तिमी कल गरेर बसिछौ, तिमीलाई मैले किन कपडा ल्याइदिएको छैन र, तिमीलाई त कपडा नल्याइदिएको जस्तै गर्यौ त भनेर भनेका हुन्छन् भुवनले। भुन्टी जब आफ्नो कपडा धुन माथि आएकी हुन्छिन्, ढोका खोलेर बाहिर निस्किँदाखेरि भुवनकी बुढीले घोरिएर रिसाएर हेरेकी हुन्छिन्। रिसाएर हेर्दाखेरि ऊ आउँदाखेरि तँलाई जति भने पनि लाएन होइन, अझै पनि सारसुसार गरेर बसिछस् भनेर कराएकी हुन्छिन्। कराउँदाखेरि अँ मेरो बुढाले ल्याइदिएको कपडा त राम्रो देखिया छ नि, कस्तो छ नयाँ कपडा लाउँदाखेरि कस्तो भछ भनेर भनेकी हुन्छिन् तिनले। भुन्टीले भने ठिकै छ दिदी, ल्याइदिनु भयो दाइले, बाउसम्मको दाइ मैले लाएँ भनेर भनेकी हुन्छिन्। मैले त पर्दैन भनेको थिएँ, त्यही पनि ल्याइदिनु भयो भनेर भनेकी हुन्छिन् भुन्टीले। त्यसो भन्दाखेरि उनले भने न्यु खोजेको खोजे गर्छिन् उसित, उसलाई पटक पटक कुरा दोहोऱ्याइ दोहोऱ्याइ उसलाई के के भनौँ भने जस्तरी न्यु खोजे खोजे गरेकी हुन्छिन्। यस्तो लाग्छ कि उसको पाइलो नै खेदे जसरी ऊ बोलेकी हुन्छिन् भुन्टीसँग। नकराइकन गएर कपडा धुँदाखेरि वहीँ गएर पनि ऊ कल गर्छिन्, यति यो जति पनि छ धन सम्पत्ति तैँले पाउँछस् भनेर त्यसलाई सुरसार गरेर बसेकी छस् होइन, यति म हुन्थेँ भने त म त छोडेर हिँडिदिन्थेँ भनेर भनेकी हुन्छन्। अनि भुन्टीले भनेकी हुन्छन्, मलाई यो धनको मलाई लोभ छैन दिदी, म त एउटा राम्रो धर्म एकदम राम्रो मन सफा भएर मैले सारसुसार गरेकी हुँ, मैले उहाँको बहिनीलाई पनि सारसुसार गरेकी हुँ, उहाँलाई नि मैले गरेकी छु, म त एउटा राम्रो आत्मा उस गरेर मैले गरेकी हुँ भनेर भनेकी हुन्छन्। त्यस पछाडि उसलाई पाइलै खेदे झैँ गरेर उसलाई फेरि सामान लिन पठाएकी हुन्छन्। सामान लिन पठाउँदाखेरि फेरि त्यस पछाडि आमा बहिनी बसेर कुरा गरेका हुन्छन्। उता भूपेन्द्रको हुनेवाला ज्वाइँ चाहिँ भने मलाई म बिहा गर्छु भनेर भनेका हुन्छन्। उसको दिदीले पनि एकदम फोर्स गरेकी हुन्छन् बिहा गर कि गर भनेर। अनि तैँले यति बिहा गर्दैनस् भने म अर्को केही उस गर्न सक्छु भनेर यताउता भनेर उसको दिदीले उसलाई एकदम कराएको कराई गरेकी हुन्छन्। त्यस पछाडि भूपेन्द्रको बहिनी र आमा भएर त्यहाँ कुरा गरेर बसेका हुन्छन्, अब बिहा कसरी हुन्छ गर्नु पर्यो भनेर। भुन्टी जब सामान लिएर उताडो टोलाउँदै आउँदाखेरि यी दिदीले के गर्न खोजेकिन्, मलाई घरबाट निकालेर लखट्न त खोजेकी होइनन्, यति भाँति मेरो पाइलै खेद्ने भनेर भन्दै त्यस्तरी टोलाउँदै आउँदाखेरि एकजना व्यक्ति उताबाट आएका हुन्छन्। एकजना व्यक्ति उताबाट आउँदाखेरि दुईजना एक एक आपसमा ठोकिन्छन्। एक आपसमा ठोकिएर टक्राएर तल गुल्टिँदाखेरि एक अर्काको आँखा आँखामा हेराहेर हुन्छ। कतै यो त्यो भूपेन्द्रको भाउजूको षड्यन्त्र त होइन, भूपेन्द्र त्यस्तो अवस्थामा बिस्तारमा गुल्टिराखेको छ, अब यसलाई मैले यस्तै गरी गरी मैले यसलाई लखट्छु भन्ने त्यो हिसाबमा त कतै गएकी होइनन्, कतै यो केटो त्यहाँ आउनु षड्यन्त्र पनि तिनै भाउजूको त होइन, भूपेन्द्र भाउजूको। हस्त दर्शकबिन, यति भन्दा म बिदा हुन चाहन्छु। अब आउने भागमा के हुन्छ हेरौँला, त्यति बेलासम्मलाई ल हस्त म बिदा लिन चाहन्छु।